पनि बस्छु र यो श्रमदानको कदर गर्दै मैले भन्दा पनि मेरो भतिज अहिले कोरियामा बस्नु भएको छ। उहाँले चाहिँ खाजा खर्चको लागि अङ्कल थोरै सहयोग गरिदिनु भनेको कारणले रु 15,000 आजको यो श्रमदाताहरूलाई खाजा खर्चको लागि प्रदान गर्दैछु।
उहाँको नाम पनि भन्नु।
र मेरो भतिजको नाम चाहिँ छ
यहाँ आउनु नानी, यहाँ आइहाल्नु, नानी, नानी यहाँ आइहाल्नु, यहाँ।
दाजु स्टार्ट गर्नु।
हजुर, त्यो भन्नु न।
आजको कामबारे भन्नु।
आज कामबारे आज हाम्रो एउटा मात्रै सुरु भयो। यसरी चाहिँ तिनवटा ग्रुपमा हाम्रो काम हुने मेरो प्लान थियो। त्यसमा अब दुईवटा ग्रुप चाहिँ सञ्चालन हुन्छ। एउटा
दर्शकबिनहरू, आजको शनिबार चाहिँ हामी यहाँ काठे पुलको छेउमा यो पुरानो वाडा लाइनमा छौँ र यो वाडा लाइनको अब काम सुरु भयो। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। ल नमस्कार सर, नमस्ते। सुरु भएको हो काम सर?
हजुर, सुरु चाहिँ
आज सक्ने गरी गर्ने हो नि यो सर,
भन्न चाहिँ खोजेको।
सकिएन भने भोलि गरिन्छ होइन?
हजुर,
यहाँ यस्तो छ। ल यसरी चाहिँ हाम्रो सबै कुरो दर्शकहरू हेर्न सकिन्छ। ल यसरी लाइन बसेर यत्रो हाम्रो श्रमदाताहरू आइसक्नु भएको छ। ल श्रमदाताहरूले चाहिँ ल सुरु भयो काम, दर्शकहरू हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ दर्शकहरू आजको श्रमदानमा चाहिँ हाम्रो युवा युवती र साथै सबैमा हेर्न सकिन्छ। यसरी चाहिँ हाम्रो आजको श्रमदान सुरु भएको छ र माथि तल सबैतिरबाट सुरु भइसकेको हामीलाई जानकारी गराइन्छ। ल दर्शकहरू, ल यसरी चाहिँ ल दर्शकहरू हेर्न सकिन्छ। यसरी दिनेश रोदुङले पो गरेको छ त। ल दर्शकहरू यहाँ देख्न सकिन्छ। यसरी दर्शकबिन आजको श्रमदानमा यसरी चाहिँ दिनेश कताबाट मलाई फोन गरिराखेको छ। दर्शकबिन हेर्न सकिन्छ। ल आउँदा आउँदा जाम जमिसकेछ। ल दर्शकबिन हेर्न सकिन्छ। ल यसरी ओ लु गुटुङटुङ आजको श्रमदानमा।
म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी एकजना मात्रै होइन, दुईजना तिनजना एकछिन निस्किँदा के हुँदैन है। मैले यहाँहरूलाई जानकारी गरिराखेको छु, यो हाम्रै लागि हो।
धेरै नै भइसकेको
यहाँ हाम्रो अलिकति लाइन पुगेन, सबैजना एकजना दुईजना निस्किनुहोस् त।
तेस्रो चौथोमा पुगिसक्यो।
त्यो खै कति गरियो थाहा भएन, गर्दै जाने हो। कति गरे भन्दा पनि अब त्यो हामीलाई थाहा हुँदैन हो, गर्ने मान्छेलाई भुलिँदो रहेछ।
हुन्छ दाजु, हस् खाजा खानु।
यो यहाँ लिनुहोस् न यो।
ल दर्शकहरू माथि तल कसलाई ओ मिडियाहरू यता आउरे। ल उता बोलाउँदैछु। ल दर्शकहरू हेर्न सकिन्छ। ल दर्शकहरू
श्रमदान भन्न चाहन्छु। मैले चाहिँ म दीपक राई, धरान 4 निवासी, धरान 4, अनि म यहाँ 15मा पनि बस्छु र यो श्रमदानको कदर गर्दै मैले भन्दा पनि मेरो भतिज अहिले कोरियामा बस्नु भएको छ।
9 15 4 15।
उहाँले चाहिँ खाजा खर्चको लागि अङ्कल थोरै सहयोग गरिदिनु भनेको कारणले रु 15,000 आजको यो श्रमदाताहरूलाई खाजा खर्चको लागि प्रदान गर्दैछु।
उहाँको नाम पनि भन्नु।
र मेरो भतिजको नाम चाहिँ छ।
यहाँ आउनु नानी, यहाँ आइहाल्नु, नानी, नानी यहाँ आइहाल्नु, यहाँ।
दाजु स्टार्ट गर्नु।
हजुर, त्यो भन्नु न।
ल ल ल
आजको कामबारे भन्नु न।
आज कामबारे आज हाम्रो एउटा मात्रै सुरु भयो। यसरी चाहिँ तिनवटा ग्रुपमा हाम्रो काम हुने मेरो प्लान थियो। त्यसमा अब दुईवटा ग्रुप चाहिँ सञ्चालन हुन्छ, एउटा
ल लाग्नुपर्छ यसरी। यसरी हाम्रो नानाहरू पनि श्रममा लागिराख्नु भएको छ र श्रमले चाहिँ यसरी सिँचाइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ।
सुनिल कुमार होङ्गेलु, नयन पनि भन्छ, के भन्छ निकनेम चाहिँ। र म हाम्रो पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो श्रम संस्कृतिका अनि यहाँ हाम्रो अग्रज अगुवालाई यो 15,000 रुपियाँ हस्तान्तरण गर्दछु। हुन्छ, धन्यवाद। ल हुन्छ।
धन्यवाद छ। विशेष गरी म चाहिँ हाम्रो दिपक सोल्टीलाई अत्यन्तै धन्यवाद भन्छु र भान्जीलाई। अनि उहाँ यो पैसा पठाउनु कोरियामा दुःख गर्ने, उहाँ कोरियामा चाहिँ आफूले पसिना रगत बगाएर होइन आफ्नो घाँस काटेर हामीलाई यो धरान 4को पुरानो वडामालाई ढलाईको खाजा खर्च भनेर यो 15,000 पठाइदिनु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद।
हजुर,
उहाँको नाम के पऱ्यो?
सुनिल कुमार राई होगेलु।
सुनिल कुमार होङ्गेलु र उहाँको निकनेम चाहिँ नयन।
हजुर हजुर हजुर, भान्जा, हजुरको आफ्नै भान्जा पनि हो
भान्जालाई, मेरो भान्जै पर्छ होला सायद होइन, मेरो भान्जालाई मामाले गरिरहेको काम अथवा धरानको श्रम संस्कृति पार्टीलाई अथवा श्रमलाई सम्मान गरेर उहाँले यो पैसा पठाइदिनु भएको छ, उहाँलाई अत्यन्तै धन्यवाद भन्छु।
एकदमै।
र अहिले सबैजनालाई ताली पनि पिट्न लगाउँछु। म यहाँ 15,000 रुपियाँ चाहिँ खाजा खर्च आएको छ।
ताली पिट्नु!
ल
अहिले
हस् हस्, thank you.
धन्यवाद हाम्रो Dipak सोल्टीलाई धन्यवाद।
तगरी छोरी खसाउँछ अनि त्यहाँदेखि
ल
ल हस्।
मैले पाएँ है हजुर।
मेरो यो चाहिँ लैजाउँ है, सम्पत्तिमा यति नै हो।
ए।
ल ग्रुप चाहिँ क्यान्सल भइरहेको अवस्था छ। अब मान्छे श्रमदाताहरू पुरा आइ पनि सकेको छैन, गाडीमा पटनालीबाट आउँदै पनि छ। त्यसले गर्दाखेरि हामी माथिल्लोपट्टि सुरु गर्छौँ। सिमेन्ट पनि नआएकोले गर्दा अलिक ढिलो भएको पनि हो। त्यसले गर्दाखेरि आज अब हामी मौसमले साथ दिन्छ भन्नेमा हामी 100% छौँ र यो बाटो माथिल्लोपट्टि सकिन्छ होला भन्ने लाग्छ मलाई।
र अहिले सामानहरू सबै जुटिसकेको अवस्था, श्रमदाताहरू पनि आउँदै हुनुहुन्छ।
जुट्दैछ, जुटिसक्दा काम पनि सक्छौँ हामीले।
र के छ श्रमदाताको लागि खाना साजा?
आज खाना हामी शिवनानालाई जिम्मा दिएको छौँ, शिवनानाले बनाउँदै हुनुहुन्छ। सम्पूर्ण श्रमदाताले काम गरेर भरे भोक लागेपछि माथि गएर पुरानो ज्येष्ठ पार्क नागरिक पार्कमा खाने। हामी यसो दाल भात र यसो खानाको त यसो व्यवस्था गरेका छौँ। अहिले चाहिँ यहाँ रमपमहरू बाँडेको छौँ खाजाको रूपमा। यति नै।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, यत्रो आजको श्रमदातासँग श्रम गरिराख्दाखेरि दर्शकवृन्दहरू आजको श्रमलाई चाहिँ धेरै भिड छ। यो आजको धरान 4 को यो पहिलो श्रमदाता भनेर पनि भनिन्छ र धरान 4मा अहिलेसम्म हुनु लागेको चाहिँ यो पहिलो नै होला ठुलो श्रमदान चाहिँ। अब सानोतिनो सानो त हामीले पहिले पनि गरेका थियौँ, तर अहिलेका लागि चाहिँ यो धरान 10 नम्बर पछाडिको यो श्रम भनेर पनि बुझिन्छ। र दर्शकबिनहरू चाह्यो भने गर्नु चाहिन्छ भने र चाहेन गर्नु खोज्यो भने चाहिँ के चाहिँ हुँदैन रहेछ भन्ने कुरो
लु है, खाली ठाउँ भएको ठाउँमा स्वात्तै पस्दिहालौँ है।
यसरी चाहिँ
ल अगाडि हाम्रो श्रमदाता जो जो हुनुहुन्छ पछाडिपट्टि आइदिनु होला। अगाडि अगाडि हुनुहुन्छ भने अहिले नयाँ आउनुहुने।
दर्शकबिनहरू हेर्न सकिन्छ। ल दर्शकबिनहरू यसरी हाम्रो श्रम सुरु भइसकेको छ। ल ल श्रमले चाहिँ यसरी बन्नुपर्छ। बिहानै लागिहाल्नु भयो। ल लाग्नुपर्छ यसरी। यसरी हाम्रो नानाहरू पनि श्रममा लागिराख्नु भएको छ र श्रमले चाहिँ यसरी सिँचाइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। आज तपाईँ धरान 4मा श्रमदान गर्दै हुनुहुन्छ,
हजुर हजुर, श्रमदान
त्यसमा पनि तपाईँको फ्याकल्टी चाहिँ बालुवा भर्ने।
बालुवा यो बाटोमा बालुवा खेरो नजाओस् भनेर पन्छेदेखि, किनभने गाडीको ठाउँ साँघुरो छ।
हजुर। ए सर, आज कति सय जस्तो होला यहाँ श्रमदाताहरू?
आज अब आउने क्रम जारी नै छ। 1-200 जना अहिले देखिन्छ। अब बिस्तारै बिस्तारै बढ्ला, किनभने आफ्नो घरायसी काम पनि सकेर आउनुहुन्छ नि त कति श्रमदाताहरू, त्यो कारणले गर्दा आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, के पत्नालीदेखि पनि गाडीमा छ भन्ने सुनेको।
आउँदैछ अरे भने सुन्यो। किन यो श्रमदाता त नजिक नजिक वरिपरिको त अब उहाँहरूकोमा पर्दा हामी जाने, अनि हाम्रोमा पर्दा उहाँहरू आउने त भइरहेको छ नि।
हजुर हजुर
हामी यो श्रमदाताको एउटा सम्बन्ध छ के देशैभरि अब बढ्दैछ यो चाँडै जाने यसले चाहिँ
हजुर हजुर, बढाउनु पर्छ। यस, हजुर, हस्, धन्यवाद।
राम्रो यो सङ्केत हो। Okay, thank you.
दर्शकहरू, यहाँ अहिले यसरी चाहिँ लागि परेका छन् सबैजनाले श्रम गरिराख्नु भएको छ। श्रमको लागि सबैजनाले आफ्नो दर्शकबिन यसरी श्रम गरिराख्दाखेरि श्रमको मान्यता पक्कै पनि पाएको छ भन्ने बुझिन्छ। र श्रमले सिंचेर श्रमसँग
श्रमदान भनेर हल्लिनु मात्रै चाहिँ भएन।
कुरो चाहिँ खतरै आयो, कुरो खतरा आयो है, कुरो
भाइरल भइसक्यो हो, अब
हो। ए को रहेछ भनेको त लिम्बुनी बहिनी पो रहेछ।
उहाँलाई नै हामीले बनाउनु पर्छ फेरि।
के छ नयाँ टी सर्ट लगाएर आज श्रमदान गर्नुभएको? के साह्रो हो भन,
नयाँ बाटोमा नयाँ टी-सर्टै लगाएर आएको,
के साह्रो हो भन यार।
नयाँ बाटो बनाउनु परेन त।
कतिको थाकेको छ, कतिको थाकेको छ?
छैन, भर्खर सुरु हो के थाहा
भर्खर सुरु हो। भरे जिउ दुख्यो भने रक्सीले मालिस गर्नुपर्छ नि
पर्दैन त्यति साह्रो, हामी यङ मान्छे हो, रक्सी पनि चाहिहाल्दैन अहिले।
हो। लिम्बुनीहरू सबै टकडै हुन्छ कि के हो यार।
आफ्ना घर गाडी धुलो मैलो र फोहोरले सताएका बेलामा
ल दर्शकहरू, यसरी चाहिँ तपाईँको ठ्याक्कै
ल ल ल
ल है ल है ल है ल है, अब केही हुन्छ होइन?
धरानकै एरिया हो, धरानै हो होइन, धरानै हो।
यो धरानै हो सर। बल्ल आज चाहिँ 4 नम्बर पनि धरानमा पर्छ जस्तो लाग्यो सर।
होइन नि, चार मात्रै नभएर नि धरानको एउटा भूभाग त हो नि त,
आज चाहिँ बल्ल 4 नम्बर पनि धरान जस्तो लाग्यो सर।
धरान जस्तो भयो है।
हो, धन्यवाद।
हो नि, हो नि, पर्छ यो
ल धरान, यो धरान जस्तै लाग्यो। जय श्रमदान। ल है ल है ल है ल, आज त हाम्रो ल दाइहरू ल सबैजना आउनु भएको छ है। आज चाहिँ धरान 4 पनि धरानमै छ जस्तो लाग्यो। हौ, यो पछाडिको भेष लाउने मान्छे त चौचौ मात्रै बोकेको छ त हौ भनेर, लुकेको लुकेको किन लुकेको हो भनेर यार। नलुकाउन हौ, ठोटे पो रहेछ, बाजे पो रहेछ हौ, आमै दाँत छैन रहेछ हौ।
पुरै श्रमदान यहाँ चाहिँ
यो क्यामेरा श्रमदान चाहिँ अलिक गाह्रो छ, क्यामेरा श्रमदान पनि गाह्रो छ।
यो क्यामेरा नै हो सब। हो,
हाम्रो श्रमदान चाहिँ सजिलो छ कि यो क्यामेरा श्रमदान चाहिँ गाह्रो छ।
अलिक धेरै चाहिँ यो बहिनीलाई लाउनु है, मोटो रहेछ। अलिक धेरै चाहिँ
पुरा घर छैन, बुढी घर चाहिँ बुढी घर
त्यो चाहिँ आफू मात्रै होला नि त।
मिठो खाने लुते हुन्छ क्या।
ल दर्शकहरू, जय श्रमदान, जय श्रमदान। हेर हेर हेर, खरो जय श्रमदान, खरो मान्छे परेछ नि त, खरो मान्छे परेछ।
पुरै।
ल अब चाहिँ झिलिमिली झिलिमिली देखिन थालेछ है त। ल कमसेकम जय माटो, तपाईँहरू किन ढिलो आएको? जय माटो, तपाईँहरू किन ढिलो आएको? हट। ल दर्शकहरू, यसरी चाहिँ आजको काम सुरु भइसकेको छ दर्शकहरू। यो चम्पट हानेर काम भइरहेको छ दर्शकहरू। र धरान उपमहानगरपालिका वडा नम्बर 4 को श्रमदान जुटिराख्दाखेरि अहिले हामी हेर्न सक्छौँ यत्रो विशाल तपाईँको हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ र अहिले फेरि अर्को आउने कार्य भइरहेको छ दर्शकहरू। आदरणीय दर्शकहरू, यो श्रमदान आजको शनिबार धरान 4 धरान उपमहानगरपालिका वडा नम्बर 4 को श्रमदान सुरु भइसकेको छ दर्शकहरू। तपाईँहरूलाई हामी देखाउँदैछौँ र अरू आउने साथीहरू पनि यहीँ जोडिनुहुन्छ। यसो भन्दै आजको कार्यक्रमदेखि म पनि बिदा लिनुपर्ने हुन्छ। मैले बिदा लिँदै गर्दाखेरि धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ सम्पूर्ण टिमलाई नै म बाई बाई गर्दै आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। फेरि भेटौँला। हस्त, धन्यवाद।